भुन्टीको नन्द र जेठानी एकजुट भए। अब भुन्टीलाई मिलेर घरबाट निकाल्ने भए। बिहे गरिदिन्छन् कि भनेर भूमिका जेठी भाउजूसँग मिल्ने भइन्। त्यसपछि खुसी हुँदै हुँदै घर गइन्। भुन्टीलाई निकाल्न ती दुईजना लागे, के कसरी निकाल्ने भनेर सरसल्लाह मागे।
नमस्कार, भुन्टीको नयाँ एपिसोड लिएर आइसकेको छु। तपाईले यो एपिसोड हेर्नै पर्ने हुन्छ। तपाईले यो एपिसोड हेर्नुभयो भने भुन्टीको बारेमा तपाईलाई धेरै कुरा जानकारी हुनेछ र नछुटाइकन हेर्नुहोला। यसमा के भइरहेको छ भन्दाखेरि भूमिका र भुन्टीको जेठानी मिलेका छन्। किन मिलेका भन्दाखेरि भुन्टीलाई घरबाट निकाल्नको लागि। घरबाट निकाल्न पर्छ, भुन्टीले गर्दाखेरि घरमा धेरै समस्या आइपरेको छ। भुन्टी अलक्षिणी हो, त्यो गरिब परिवारकी हो, त्यो अनपढ हो, उसलाई ननिकालेसम्म घरको सबै समस्या समाधान हुँदैन भनेर भुन्टीको रिस डाहा गरेर चाहिँ घरबाट निकाल्न खोजिरहेका छन्। भुन्टी भएकै हुनाले भूमिकाको बिहे हुन पाएको छैन भन्ने आरोप लागेको छ। अर्कोतिर भने भुन्टी भएकै हुनाले भुवनले श्रेयालाई माया गर्दैनन् भन्ने आरोप पनि लगाइरहेका छन्। भुन्टीकै कुरा सुन्छन् जेठाजु, त्यसपछि ससुराले भुन्टी भएको हुनाले हामीलाई ध्यान दिन छोडे, मान्यता दिन छोडे, माया गर्न छोडे भनेर उनीहरूले आरोप लगाइरहेका छन्। यता भने जेठी भाउजू भुन्टीलाई घरबाट निकाल्न सहयोग गर्छे नन्दले भनेर मिले जस्तो नाटक गरेकी हुन्। उता भने भूमिका मक्ख परेर जेठी भाउजूसँग मिलेपछि त मेरो बिहे हुन्छ, धुमधामले बिहे गरिदिनुहुन्छ भनेर चाहिँ मिलेकी हुन्। र हेर्नुहोस् है, सबैजनाको आफू आफ्नो स्वार्थ छ। यता भने जेठी भाउजूले भूमिकालाई पनि माया गर्दिनन्। किन गर्दिनन् भन्दाखेरि आफ्नै पैसा खर्च गरेर बिहे गरिदिनुपर्छ भन्नेको भएर चाहिँ उनले बिहे गर्दिन्न भनेर भनेकी हुन्, माया छैन। तर पनि भुन्टीलाई घरबाट निकाल्न सहयोग गर्छे नन्दले भनेपछि चाहिँ उनी भूमिकासँग मिलेको नाटक गरेकी हुन्। बीचमा त्यति धेरै गाली गर्ने, तिमीहरूको परिवारले गर्दाखेरि मलाई दुःख भयो भन्ने भाउजू अहिले एक्कासी किन मिलिन् त भन्दाखेरि आफ्नो स्वार्थको लागि मिलिन्। त्यो स्वार्थ के थियो भन्दाखेरि भुन्टीलाई घरबाट बाहिर निकाल्नलाई भूमिकाले सहयोग गर्छे भनेको भएर उनी मिलेकी हुन्। तर वास्तवमै भन्ने हो भने चाहिँ अब भूमिकाको बिहे गरिदिनेवाला छैनन् जेठी भाउजू। तर भूमिका लट्ठै परेकी छिन्। जेठी भाउजूले अब मेरो बिहे गरिदिन्छन्, धुमधामले बिहे गरिदिन्छन्, सुन, पैसा, धन सम्पत्ति, गर गहना प्रशस्तै दिएर बिहे गरिदिन्छन्, अब त मेरो बिहे हुने भयो भनेर खुसी भएकी हुन्। यता भने भूमिकाको बिहे नभएर छटपटाइरहेकी छिन्। भूमिकातर्फको केटाले भूमिकालाई धेरै नै प्रेसर गरिरहेको छ, तिमी बिहे कहिले गर्ने, तिमी मसँग समयमै बिहे गर्दिनौ भने अर्कै केटीसँग बिहे गरिदिन्छु भनिसक्नुभयो मेरो घरकोले, त्यसैले छिटो बिहे गर भनेर प्रेसर दिइरहेका छन् भने यता भने भूमिकाको घरमा बिहे गरिदिने मान्छे अथवा पैसा खर्च गरिदिने मान्छे नभएको भएर उसको बिहे रोकिराखेको हो नि त। त्यसैले गर्दाखेरि उसले कसले पैसा खर्च गर्दैला, कसलाई फकाएर हुन्छ होला भनेर चाहिँ ऊ लागिरहेकी छे। लागिरहेको हुनाले चाहिँ अहिले फेरि जेठी भाउजूलाई फकाइरहेकी छे। बीचमा जेठी भाउजूले जति फकाए पनि टेढिनन्, मानिनन्, तर अहिले चाहिँ माने जस्तो गरेकी छन्। किन भन्दा आफ्नो स्वार्थको लागि भुन्टीलाई निकाल्नलाई भूमिकाले सहयोग गरी भने चाहिँ म खुसी हुन्छु भनेर आफ्नो स्वार्थको लागि चाहिँ निकाल्नको लागि त्यस्तो गरेकी हुन्। यता भने भूमिका मक्ख परिरहेकी छे, अब मेरो बिहे हुन्छ, म अब अस्ट्रेलिया जान्छु, मैले नयाँ परिवार पाउँछु, मैले श्रीमान पाउँछु भनेर एकदम खुसी भइरहेकी छे। तर उसलाई थाहा छैन कि मैले भाउजूलाई कस्तो नराम्रो व्यवहार देखाइरहेको छु, भुन्टीप्रति गर्ने व्यवहार कति नराम्रो छ, भुन्टीलाई दिनरात टोकसो गरिरहेकी छु, हेपिरहेकी छु, त्यो हेपाइ भोलि पर्सि मैले पनि सहन पर्ला कि भन्ने उसलाई अलिकति पनि थाहा छैन। उसले चाहिँ त्यही अनुसारको व्यवहार अरू आफ्नो नयाँ परिवारलाई देखायो भने पक्कै पनि उसले त्यो खालको भुन्टीलाई भन्दा बढी पीडा, दुःख, चोट उसलाई सहनै पर्छ। किन भन्दा उसले आफ्नो भाउजूलाई बिना गल्ती हेपेकी छे, कुटेकी छे, कहिले कहिले थप्पड हानेकी छे, कहिले जे मन लाग्यो त्यही बोलेकी छे। भएन भनेर भाउजूको माइतीलाई समेत उसले नाना थरी भनेर नराम्रो नराम्रो वचन बोलेर जे पाए त्यही भनेर हेर्नुहोस् न कस्तो धेरै दुःख दिएकी छे। त्यसैले गर्दाखेरि अब त्यसको डबल भूमिकाले भोग्नुपर्ने हुन्छ है। भूमिकाको हुनेवाला आमाजु पनि त्यति राम्री छैनन्। किन भन्दा उनले पनि बुहारी भनेको यस्तो हुनुपर्छ, त्यस्तो हुनुपर्छ, मैले जे भने त्यही मान्नुपर्छ, धेरै धन सम्पत्ति लिएर आउनुपर्छ, धुमधामले बिहे गर्नुपर्छ भनेर उनले धेरै कुराहरू अहिलेदेखि डिमान्ड गर्ने मान्छेले भोलि पर्सि त भूमिकालाई कस्तो व्यवहार गर्लिन् त हेर्नुहोस् न।
अब तपाईँहरूले भन्नुहोस्, भूमिकालाई पनि जस्तो भुन्टीलाई व्यवहार गर्छ भूमिकाले, जस्तो भुन्टीले सहन परेको छ, भोग्न परेको छ, खप्नु परेको छ, त्यस्तै पीडा तपाईँले भोगेको देख्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। भूमिकाको पनि बिहे होस्, नयाँ घर होस्, एउटा नन्द अमाजु त्यस्तै रुखो वचन बोल्ने, पीडा दिने, दुःख दिने होस् र भूमिकाले बल्ल भुन्टीको माया बुझोस्, बल्ल भुन्टीको महत्त्व बुझोस्। मैले भुन्टीलाई यत्तिकै नराम्रो भनेको रहेछु, बुहारी हुनु सबैले पर्दो रहेछ, छोरी भएर जन्मेपछि बुहारी हुन पर्छ र आफूले आफ्नो भाउजूलाई हेप्नु हुँदैन, माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ, चाहिने कुरामा सहयोग गर्नुपर्छ, नचाहिने कुरामा मात्रै आवाज उठाउनुपर्छ भनेर थाहा हुन जरुरी छ। त्यसैले अब भने भूमिकाले ठुलो दुःख पाउनेवाला छे र यता भने भूमिकाको जेठी भाउजूले आफ्नो स्वार्थको लागि गरेकी हुन्। उनले मैले उसँग राम्रो बोलेँ भने त भूमिकाले पनि भुन्टीलाई घरबाट निकाल्न सहयोग गर्छे, घरबाट निकाले भने फेरि मैले यसलाई तिम्रो बिहे गर्न सक्दिनँ भनेर फेरि टाढा टाढा हुन्छ, रिसाउँछु भनेर उनले एउटा योजना नै बनाएकी हो। तर भूमिकाले त्यो कुरा चाहिँ बुझेकी छैन। अहिले भुन्टीको जेठानी र नन्द दुवैजना कस्तो पापी भएर निस्केका छन् हेर्नुहोस् न। एउटा निर्दोष भुन्टीमाथि त्यति धेरै आरोप लगाउनु पर्ने, त्यति धेरै चोट दिनुपर्ने, उनीहरू महिला भएर महिलालाई नै त्यति धेरै सताउनु पर्ने, दुःख दिनुपर्ने कारण केही थियो र थिएन नि त। घरमै मिलाएर राखेको भए, मिलेर बसेको भए भुन्टीले नराम्रो गर्ने त केही पनि थिएनन्। उनले त चाहिने कुरामा सहयोग गर्ने, माया गर्ने, आफ्नो जिम्मेवारी पुरा गर्ने काम गर्छिन्। गरिब परिवार भए पनि संस्कारी छिन्, राम्री छिन्, भनेको मान्छिन्, सबै कुरा राम्रो छ। तर पनि उनीहरूलाई राम्रो मान्छे चित्त बुझ्दैन। जसले षड्यन्त्र गर्छ, जसले मान्छेलाई गिराउँछ, जो गलत छ त्यो मान्छेहरू मात्र उनीहरूलाई मनपर्छ। राम्रो मान्छेहरू चाहिँ उनीहरूले त्यो घरमा राख्न चाहँदैनन्, खोज्दैनन्। त्यसैले गर्दा यस्तो भइरहेको हो होइन। र भुन्टीलाई त्यो दुईजनाले, जेठानी र नन्दले पीडा दिएको, चोट दिएको, तनाव दिएको, दिनरात रुवाएको, कुटेको, पिटेको देखेर तपाईँहरूलाई कस्तो लागिरहेको छ? तर पनि भुन्टी त्यही घरमा छिन्, सहेर बसेकी छिन्, दुःख मानेकी छैनन्, चोट सहने बानी भइसक्यो, अब म अचानो भइसकेँ भनेर बसिरहेकी छिन्। बिचरा उनलाई पीडा त छ, कति धेरै छ। आफ्नो परिवारलाई, माइती परिवारलाई आरोप लगाउँदाखेरि कति गाह्रो हुन्छ होला, तेरो माइती यस्तो, तेरो माइती उस्तो, तँ यस्ती, तँ उस्ती, तँ नपढेकी, तँ अनपढ, गवार, जे पाए त्यो भन्दाखेरि उनलाई सहिसक्नु त छैन। तर पनि उनले एउटा पापी श्रीमानप्रति एउटा जिम्मेवारी पुरा गरेर बसेकी छिन् होइन। यसरी जे कुरा पनि सहेर बस्नै पर्छ कि भुन्टी त्यहाँ नभएको भए पनि हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई होइन? तपाईँको विचार के छ कमेन्ट गर्न नबिर्सनु होला है। तपाईँको विचार अनुसार नै हामीले नयाँ भिडियो अर्को बनाउनेछौँ। आफ्नो विचार के छ कमेन्ट गर्नुहोला। त्यस्तै गरेर भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँको सल्लाह सुझाव अनुसार नै हामीले अर्को भिडियो बनाउनेछौँ। अहिलेको लागि भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।